घन्टीले जितेर यी जहान परिवार सुख शान्तिसित हाम्रा छोरा नाति बच्छन्।
हस्। रवि लामिछानेले त्यत्तिकै त ग्रिन कार्ड त्यागेको होइन। बालेनले अब उसको इन्जिनियरिङतिरै हुन्थ्यो, उसको स्ट्रक्चरल इन्जिनियर हो, उसको राम्रो थियो त्यही सेक्टरमा, तर उहाँहरूले किन आउनुभयो त भन्दा चेन्ज गर्नु त हो नि।
परिवर्तन चाहियो हामीलाई, सुख शान्ति चाहियो। हामी मर्ने बेलामा पनि छोरा नातिले सुख पाए भनेर देख्न पाइयोस्।
हाम्रो त सबैजना सल्लाह भइसकेको छ, अब घन्टीमा दिने भनेर घर परिवारले पनि भनिरहेको छ।
धेरै विकास गर्यो, सबै देश लुटेर खायो, पैसा लगेर थुप्र्यायो, के अरे त्यत्र त्यत्र सुन ल्यायो, त्यो सुन लगेर आफूले खायो, आफूले पचायो।
पहिलाको गभर्मेन्टले भएन, अब नयाँ चाहियो हामीलाई, घन्टी नै हो क्या यसपालिको।
पार्टी सभापति रवि लामिछाने, त्यस्तै हाम्रो वरिष्ठ नेता बालेन शाहको जुन नेतृत्व छ त्यो आम जनताले आशा गर्नुभएको छ, त्यो आशालाई मर्न दिनुहुन्न।
अब आउनेले चाहिँ गर्लान् भन्ने आश छ। हामी त अब बुढाबुढी भयौँ, हाम्रा छोराछोरी नाति नातिनाको पालालाई सुख शान्ति होस्, देश बनोस्।
यसपालि चुनाव छ, थाहा छ नि? भोट कसलाई दिनुपर्छ?
भोट घन्टीमा।
पक्का हो? घरमा के भन्नुहुन्छ ड्याडी मामीले?
घन्टी।
ल यसपालि घन्टी, म घन्टीको उम्मेदवार।
साथीभाइहरूलाई सबैलाई
बाबु। ल।
अब के अरे सडकमा हिँड्नेलाई समातेर लगेर थुन्छ, अब हरेक प्रमाण छ। गगनले के गर्यो त?
अब विकास त भएको छैन नि त, धेरै सबैले थाहा भइरहेको छ, विकास भएको छैन, धाँधली भइरहेको छ।
अब यो हामी आउँदाखेरि जहाँ जति थियो यहाँ कारखानाहरू थियो त्यो जम्मै बेचेर खाइसके। अब चौरमा ल्याएर के अरे ऊ जहाज घुमाउँछु भन्छन्, पानी नभएको ठाउँमा के जहाज घुमाउनु हो? पातमा ल्याएर घर घरमा चुल्हा भन्थे दुनियाँले, उहाँ चौरमा पकाएर खानु परिरहेछ, ती पाप कहाँ गए?
घरमा बुवा आमा सबैलाई भनिसकेको छौँ बालेनलाई दिनुपर्छ भनेर।
अफिसमा चाहिँ अब घन्टी बजाउने नै सुरुमा छौँ। पहिलादेखि हामी राजनीतिक कुरा गर्दै आइरहेको, अनि त्यो आन्दोलन हुनुभन्दा अगाडि पनि हामीले धेरै सल्लाह गरेका थियौँ, यस्तो भइदियो हुन्थ्यो भन्ने जस माहौल बनेको छ, यसपालि दिने पक्षमा छौँ।
काम गर्ने हो, गफ गर्न आएन, भोलि गएपछि काम गर्ने हो, दाहिनेमा कुरै छैन हाम्रो, सिधा सिधा काम।
उहाँको भिजन छ बालेन, उहाँले नि यो काठमाडौँ मेट्रोपोलिटन यो सहरलाई एकदम राम्रो बनाउनु भएको छ, पहिलाभन्दा धेरै कामहरूलाई डेभलप गर्नु भएको छ होइन। अनि त्यही मलाई त उहाँ दुइटै राम्रो लाग्छ।
बालेन शाहको सिपाही अहिले भोट माग्दै हुनुहुन्छ, उहाँ चाहिँ कस्तो लाग्छ?
हस्। उहाँ नि राम्रो हुनुहुन्छ, राम्रै, अब उहाँले नि जित्नुहोस्।
पहिलेको जस्तो नगर्नु, राम्रो विचार गरेर आफ्नोलाई भन्दा चिनेर दिनुहोस्, देशलाई राम्रो परिवर्तन गराउनुहोस्।
ओलीलाई बहिष्कारै गर्छौँ, झापाको जनताले नि बहिष्कारै गर्छ।
80% आउँछ भन्छ मत।
80% नै नाग्छ बरु, उसले पैसा बिसाउला होला, 60% झर्ला, तर जित त घन्टीकै हुन्छ।
घन्टीकै हुन्छ, प्रधानमन्त्री निश्चित हो।
अब प्रधानमन्त्री हुने नहुने त त्यो अब हामी जान्दैनौँ, तर उहाँले झापाबाट जितेर आउनुहुन्छ।
कुरा के भनेदेखि जनताले चाहिँ मैले पटक पटक भनिरहेको छु, देशमा परिवर्तनको बिगुल फुकिरहनु भएको छ। कतिपय जनताहरू बोल्नु भएको छ र कतिपय नबोलिकन बस्नु भएको छ। यो चाहिँ ऊ हुँदैछ, प्रस्फुटन हुँदैछ। त्यस कारणले जनतामा एक किसिमको आशा लामो समयदेखि सधैँ एक आपसमा झगडा गरेका छ, एकले अर्कोलाई दोषारोपण गरेका छ, अनि पटक पटक चाहिँ ढाँटियो भनेको छ। इभन कामको कुरा त छोडिदिउँ, जनताले भेट्न खोज्दा पनि भेट्न पाइएन भन्ने हुन्छ। त्यस कारणले एक किसिमको अहिले नयाँ शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी, पार्टी सभापति रवि लामिछाने, त्यस्तै हाम्रो वरिष्ठ नेता बालेन शाहको जुन नेतृत्व छ त्यो आम जनताले आशा गर्नुभएको छ, त्यो आशालाई मर्न दिनुहुन्न, त्यो आशा चाहिँ जगाइराख्नुपर्छ। र एकपटकको लागि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार भइरहँदाखेरि हामी त्यही उहाँहरूको सन्देश बोकेर हरेक नेपालीको घरमा गइरहेछौँ र हामी काम गर्न चाहन्छौँ, ढाँट्न चाहँदैनौँ। हामीले काम गरेनौँ भने दोहोऱ्याएर पनि भोट माग्न दण्डित गरिनुपर्छ, भोट दिनु हुँदैन, बस्ती बस्तीबाट लखट्नुपर्छ, पटक पटक ढाँटीहरूलाई लखट्नुपर्छ। त्यस्तै हामीलाई पनि त्यही किसिमको व्यवहार, हाम्रो व्यवहार र हाम्रो चाहिँ क्रियाकलाप र हामीले गर्छु भनेको बाचा पुरा गरेको नगरेको जनतालाई जज गर्नलाई अनुरोध गर्न चाहन्छु।
ती बालक छोराछोरी बच्चाहरू त्यसरी मरे, हाम्रा मर्दा के हुन्छ? यसो अलिकति हामीलाई कति दुःख पर्छ र उनीहरूलाई पनि त त्यस्तै हो नि। बालक छोराछोरी स्कुल गएर पढेका छोराछोरी, बिहान खुवाएर पठाएका, ओछ्यानबाट उठाएर पठाएका छोराछोरी बेलुका आउँदा छैनन्, त्यसलाई कत्रो तोड पऱ्यो।
जे जस्तो भए पनि होइन, जेनजीको आन्दोलन जे भए पनि होइन, धेरै वर्ष अगाडिदेखि होइन।
अब माओवादी हेर्नु, काङ्ग्रेस हेर्नु, लुटेर खाएको छ। हामीले एकचोटि युथको हिसाबले पनि एकचोटि घन्टी होइन, उनीहरूसँग भिजन छ, एकचोटि हामीले सपोर्ट गर्नुपर्छ, एकचोटि त्यो घन्टीमा एकचोटि भोट हाल्नै पर्छ क्या।
अथवा हेर्ने रहर छ।
जेन्जीले कस्तो नेता खोजेको हो त?
जेनजीले त जस्तो नेता खोजे पनि त देश परिवर्तन गरोस्, अब यहाँको युवाहरू विदेश नगोस्, नेपालमा अपर्च्युनिटी होस् भन्ने खालको खोजेको छ नि। अब त्यसको लागि त अब यो अब जो जो उठ्नु भएको छ उहाँहरूले बुझ्नुहुन्छ होला सायद।
कतिपय जनताहरूले त भन्छ एमाले, काङ्ग्रेस, माओवादी भन्ने अहिलेको मान्छे नै होइन रे।
यस्तो हो दाइ, दुर्गा प्रसाईले भने जस्तै दाइ, बोतल पुरानै, रक्सी नयाँ भए पनि बोतल पुरानै भयो क्या दाइ, त्यो हो क्या दाइ। उनीहरूले जे गरे पनि दाइ एकचोटि घन्टीलाई नै चान्स दिनुपर्छ क्या दाइ।
कुन्ती अधिकारी हो, कुन्ती अधिकारी।
कुन्ती अधिकारी चुनाव आयो चुनाव आयो भन्छ नि यसपालि।
चुनाव आयो चुनाव आयो भन्छन्, चुनाव राम्ररी दिनु, घन्टीमा भोट हाल्नु, धोतीको जुम्रो के धोतीको जुम्रो कपालमा, देउपुरको मान्छे नेपालमा भएन। राम्रोसित देश चलोस्, सुख शान्ति होस्, जनता नमरुन्, सबै थोक राम्रो होस्, चिताएको कुरो पुगोस्, घन्टीले जितोस्।
परिवर्तन तपाईँहरू युवाहरू, हामीभन्दा नि युवा हुनुहुन्छ।
हजुर।
देशले एकचोटि परिवर्तन खोजेको छ, अरू पटक पटक विश्वास गरेर एकचोटि विश्वास गर्नु होला।
हजुर।
हामीले भनेको बाचा पुरा गरेन भने अर्कोचोटि हामीले लखट्नु होला।
अब यही विषयमा अलिकति राखिहालेँ सर है।
हस्, थोरै
जस्तो विवादै विवाद त सबैमा छ, अनि हामीले आम मान्छेले चाहिँ विवाद नभइदिए हुन्थ्यो भन्ने चाह राखिरहेछन् रियल है। अनि यही विषयमा कोही गाडी चढेको,
मसँग सवारी साधन छैन, यहाँ चाहिँ यहाँबाट मलाई गोकर्ण जानुपर्ने छ।
हजुर हजुर,
साथीहरूले कुनै गाडी ल्याइदिए, मैले कसको गाडी भन्नु मैले भेरिफाई गर्ने टाइम हुन्छ, भएको त्यही हो है।
त्यो त हुँदैन हो, त्यति हो।
हजुर हस्,
यही कुरा अझै क्लियर बनाइदिनु होला। माहौल त बन्दैछ अब
ल ल, जम्मा एउटा ढुङ्गा हानेको छ, जम्मा एउटा ढुङ्गा हानेको छ, त्यो पनि राति हानेको। ल तोडफोड भनिदिएको यो, त्यही भएर कहाँ आएकै छैन नि, यही अहिले बनाएको।
है। होइन, हामी नेगेटिभ पक्ष होइनौँ, हामी जहिले पनि पोजिटिभ।
माया गरेर भन्नुभयो तपाईँले, माया गरेर भन्नुभयो।
यसरी बुझ्ने हो होइन। जसले कुरो सत्य कुरो तितो हुन्छ झट्टै सुन्दा, रियल हो नि, हो तितो हुन्छ होइन।
औषधि तितो हुन्छ हजुर, तर फाइदा गर्छ। ल हस् हस् है हजुर, जय घन्टी हजुर, जय घन्टी भन्नु पऱ्यो, जय जय घन्टी, जय घन्टी।
अनि ल ल हस् हस्, जय होस् जय होस्, सबैको जय होस्, आम नेपाली नागरिकको जय होस्।
मोहनबहादुर कार्की
यसपालि घन्टीमै हुने निश्चित छ भन्दै बोलिरहनु भएको थियो।
वर्ल्ड टोटल घन्टी सबै एक छाप लाइन।
टोटल घन्टीले परिवर्तन गर्ला त?
हजुर, स्योर छ त्यसमा।
घन्टीले परिवर्तन गर्ला त?
हामीले चाहेको नि त्यही छ। उहाँले जे होस् उद्योग धन्दा गर्न सके नि, भ्रष्टाचार लगेर कोदिएको मात्रै हेर्न पाउने हामी ठुलो विकास देख्थ्यौँ।
घन्टीमा यति धेरै विश्वास चाहिँ किन?
हजुर, घन्टीले जितेर, घन्टीलाई जिताएर यी भ्रष्टाचारी जति लगेर खोरमा हालेको हेर्नलाई अति इच्छा, विकासै हामीलाई त्यो हुन्थ्यो।
भ्रष्टाचारी चाहिँ को नि?
भ्रष्टाचारी को हो नि? केपी ओली, प्रचण्डे, सेरे, अब सिधै भन्दैन हो, कुरै छैन।
तपाईँले यसरी सिधै भनिरहँदाखेरि त भोलि तपाईँलाई पक्रिन आउला नि फेरि।
आएछ भने जे देखेँ त्यही बोल्ने, मलाई मात्रै समाउने होइन होला नि,
देख्नु भएकै हो।
देखेकै सिधै हो। किन
अहिलेको पछिल्लो समयको नेताहरू जुन उदा उदा नेताहरू हुनुहुन्छ, बालेन शाह, रवि लामिछाने, तपाईँको ठ्याक्कै नजरमा के छ?
उनीहरू एकदम राम्रो छन्, अहिलेसम्म राम्रो छन् र भोलि पनि राम्रो गर्छन् भन्ने छ।
परिवर्तन गर्ला त?
आज पनि राम्रो छन् र भोलि पनि राम्रो गर्छन् भन्ने विश्वास छ हामीलाई।
यो पटक पटक धेरै 30-35 वर्षदेखि नै ढाँटेको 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 जनता आजित भएर कसरी के गर्छ एक किसिमको चाहिँ फ्रस्ट्रेसन देखिन्छ। त्यो फ्रस्ट्रेसनलाई अब पुनः अब हामी आशाको रूपमा चाहिँ जगाएर काम गर्नुपर्छ भन्ने छ।
अहिले यो जुन क्षेत्र नम्बर 3 मा कतिको विश्वस्त हुनुहुन्छ जित्छु भन्ने?
मैले भन्नुभन्दा पनि तपाईँ सबै जनताहरूलाई आफै बुझ्नु होला, आफै थाहा पाउनुहुन्छ। धन्यवाद।